प्रोटिन अनि अन्य भिटामिनले भरिपूर्ण चनाको सातु बनाउन गइरहेकी छु। गर्मी होस् वा जाडो, चनाको यसरी सातु बनाएर खाँदा हाम्रो शरीरलाई चाहिने प्रोटिनको मात्रा पनि पूर्ण रूपमा पाउन सकिन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने सानो खालको मैले चना लिएकी छु। अनि मैले एउटा गहिरो बोल लिएँ, त्यसमा सानो चम्चाको 2 चम्चा मैले नुन राखेँ, त्यसै गरी 1 चम्चा बेसार राखेँ। अब यसमा थोरै पानी राख्नुपर्छ। पानी राखिसकेपछि यो नुन बेसारलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यो राम्रोसँग मिक्स भइसकेपछि यसमा मैले चना खनाएँ। यो चना राखिसकेपछि यो चनालाई नुन र बेसार पानीमा यसरी मिक्स गर्नुपर्छ। सबै चनालाई राम्रोसँग भिज्ने गरी यसरी मिक्स गरिसकेको छु। अब यसलाई 10 मिनेटको लागि छोपेर राख्नुपर्छ। 10 मिनेट पनि भइसकेको छ। यसको ढकनी निकाले। अब यो यतिको बनेको छ। अब यसलाई ओभानो गराउनु पर्ने हुन्छ। हामी चाहिँ ओभानो गराउँदा यसलाई घाममा सुकाउनु हुँदैन, यसलाई रुम टेम्परेचरमै सुकाउनु पर्छ। मैले चाहिँ सुकाउँदा यस्तो खालको कपडाको झोला लिएकी छु। हजुरहरू कुनै किचन टावेल अथवा कुनै सफा कपडा लिएर यसरी फिजारेर सुकाउन सक्नुहुन्छ। यसरी सुकाउँदा म 10 मिनट यसलाई यत्तिकै छोडिदिन्छु। 10 मिनटपछि हेर्नु त यो ओभानो भएको छ। यो यत्तिको भइसकेपछि हाम्रो सातु बनाउनको लागि पर्फेक्ट हुन्छ। अब यो चनालाई भुट्नु पर्ने हुन्छ। मैले हिट अन गरेर कराई बसालेँ। कराई राम्रोसँग तातिसकेपछि मैले 1 कचौरा नुन राखेको छु। नुनको सट्टा हजुरहरू बालुवा पनि राख्न सक्नुहुन्छ। अब यो नुनलाई केही समय चलाएर तताउनु पर्छ। नुन राम्रोसँग तातिनु पर्छ। अब नुन पनि राम्रोसँग तातिएको छ। मैले चाहिँ अलिकति चना राखेँ। अब यो चनालाई बिस्तारै चलाउँदै भुट्दै गर्नुपर्छ। चना राख्दा धेरै राख्नु हुँदैन, थोरै थोरै गरी चना राख्दै भुट्दै गर्नुपर्छ। यसरी चलाउँदै जाँदा हेर्नु त यो पड्किन थालेको छ। अनि यो चना फुलेर ठुलो ठुलो पनि बनेको छ, हेर्नु त। अब यसको कलर पनि चेन्ज हुँदै गएको छ। यो ब्राउन ब्राउन कलरको भइसकेको छ, हेर्नु त। अब यो यत्तिको भइसकेपछि यसलाई हामीले नुनलाई छुट्टाएर चना मात्रै यसरी जालीको सहायताले झिक्छौँ। यसरी भुटेको चना यत्तिकै खान पनि सकिन्छ, तर बच्चा बुढाबुढीहरूले चाहिँ यसरी चपाएर खान सक्नुहुन्न। त्यसैले यो चनालाई मैले चाहिँ सातु बनाएर यसमा भएको भिटामिनहरू उहाँहरूले पाउने गरी बनाउन गइरहेकी छु। यसरी बनाएको चनाको सातुले बच्चाको ग्रोथ हुनमा पनि एकदमै मद्दत पुर्याउँछ, किनभने चनामा प्रशस्त मात्रामा प्रोटिन हुन्छ। प्रोटिनको मात्रा यसरी सातु बनाएर खाँदा प्रशस्त मात्रामा पाउन सक्छन्। यसै गरी सबै चना पनि मैले भुटेर सकिसकेको छु, हेर्नु त। अब यो चनामा नुनको मात्रा बढी हुन्छ, हामीले चाहिँ यसबाट नुनको मात्रा निकाल्नुपर्छ। यसलाई चाहिँ नुनको मात्रा निकाल्नको लागि मैले एउटा थालमा किचन टावेल राखेँ। अब यो टावेलमा मैले चना खनाएँ। चना राखिसकेपछि हातले यसरी मिचिदिनु पर्छ। यसमा भएको नुनहरू पिँधमा बस्छ अनि टावेलले पनि यसरी पुस्न सकिन्छ। यसो गर्दा चनामा भएको नुन चाहिँ यो टावेलमा टाँसिन्छ अनि चनामा नुन कम हुन्छ। ल हेर्नु, पिँधमा यसरी नुन झरेको छ। अब यसलाई एउटा प्लेटमा खनाइदिन सकिन्छ। ल हेर्नु त टावेलमा कसरी नुन टाँसिएको छ। अब यसलाई नाङ्लोमा राखेर केलाएर यसमा भएको भुस जति फालिसकेको छु। अब यसको पाउडर तयार गर्नको लागि मैले मिक्सर लिएकी छु। मिक्सरमा थोरै थोरै गरी चना राख्नुपर्छ। यदि हजुरसँग जाँतो छ भने जाँतोमा नै पिन्न सक्नुहुन्छ। अब यसको पाउडर तयार पारौँ है त। अब यो कतिको बनेको छ हेरौँ है त। अब यो यतिको मसिनो बनेको छ। यदि मोटो छ भने एकैछिन चलाइदिएर फेरि मिक्सरमा पिन्न पनि सक्नुहुन्छ। अब यसलाई चाल्नु पर्ने हुन्छ, त्यसैले मैले चाल्नीको सहायताले यसलाई चाल्न गइरहेकी छु। अब यसरी चाल्दा मसिनो भाग चाहिँ तल झरेको छ भने हेर्नु त मोटो मोटो भुस जति माथि बसेको छ।
यसलाई फ्याँकिदिन्छौँ भने ल हेर्नुस्, यो मसिनो भागलाई चाहिँ हामी चनाको सातुको रूपमा खान सक्छौँ। यसै गरी सबै चनालाई पनि मैले पिँधेर सकिसकेको छु। अब ल हेर्नु त, चनाको सातु हेर्दै खाउँ खाउँ छैन त, कस्तो महँगो बास्ना आएको छ। अब यसलाई एउटा सिसाको बट्टामा यसरी प्याक गरेर राख्न सकिन्छ अनि यसलाई थोरै थोरै गरेर दुध या पानीमा राखेर पनि खान सकिन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? चनाको सातुको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।